राजा रानीमा लात्ती र झापड धेरै खाए केकी। आजकल फिल्ममा अभिनय गर्दा कतिपय दृश्यमा प्रविधि अनि डमीको सहायता लिने गरिन्छ, तर केही कलाकारले भने फिल्ममा जीवन्त अभिनय गर्ने रियलमै जोखिम मोल्न तयार हुन्छन्। यस्तै पौष 21 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म राजा रानीको सुटिङको क्रममा नायिका केकी अधिकारीले कैयौँ पटक लात्ती र झापड खाएको रहस्य खोलेकी छन्। हाल प्रमोसनका क्रममा जनकपुर, वीरगञ्ज, नेपालगञ्ज र पोखरा लगायतका सहरहरूको दौडानमा रहेकी केकीले विराटनगरमा पत्रकारमाझ फिल्ममा अभिनय गर्दाको कष्टकर दिन सम्झिन्। उनले भनिन्, मैले फिल्ममा अभिनय गर्दा रियलमै धेरै पटक लात्ती र झापड खाएकी छु, तर फिल्म राम्रो बनेको कारण ती दुःखका दिन सबै बिर्सेकी छु। उनले जीवनमा कहिले हिलो नटेकेको भए तापनि राजा रानीमा जीवन्त अभिनय गर्न हिलोमा नाचेको, डुबेको र धुलोमा अभिनय गरेको बताइन्। त्यस्तै नायक नाजिर हुसेनले पनि फिल्ममा अभिनय गर्दाको कष्ट खुलेरै बताए। उनले भने, फिल्ममा कतै पनि कृत्रिमता नहोस् भन्नका लागि केकी र मैले धेरै जोखिम मोलेका थियौँ। बालविवाह र दाइजो प्रथाको विषयमा निर्माण भएको यो फिल्म नेपाली र मैथिली भाषामा एकसाथ प्रदर्शन हुँदैछ। एम थापाले निर्देशन गरेको राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका हुन्। यो फिल्ममा केकी र नाजिरका अलावा कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, सङ्गीता नापित, अरुण रेग्मी, दीपक छेत्री, विनोद निरौला, अनुज पाण्डे, अशोक आचार्य, अनुज थापा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। दर्शकबिन, यो खबर हामीले फिल्मी खबर डट कमबाट लिएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला।